जब पनि तपाईको घरमा परिस्थिति आउँछ नि, जब पनि तपाईको हृदयमा यति डरलाग्दो चोट आउँछ नि, कतिजनाको फ्यामिलीमा यति साह्रो कष्ट दुःख भइरहेको छ, बुढा मातेर आउने, झगडा गर्ने, छोराछोरीलाई च्याङच्याङ गर्ने, जब पनि तपाईको घरमा कहिले पनि शान्ति छैन, जहिले झगडा, खालि बिमार, खालि बिमारी, जहिले दुःख कष्ट आउँछ नि, तपाईले नि फल्नालाई नभन्नुहोस् मेरो घरमा यस्तो हुन्छ नि, मेरो घरमा त कहिले शान्ति छैन भनेर तपाईले नभन्नुहोस्। तपाईले उहाँलाई भन्यो भने त नि उहाँले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ। मान्छे त गुनगुनाउने मात्रै हो, हरेकलाई एकजनालाई अर्कोलाई गुनगुनाउने मात्रै हो। तर तपाईले विश्वास गरेर ख्रिस्टलाई भन्नुहोस् त, ख्रिस्टले सुन्नुहुनेछ नि। हाम्रो परमेश्वर हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ। तपाईँको हृदयको चोटहरू, तपाईँको मनको चोटहरू, घरको परिस्थितिहरू तपाईँले ख्रिस्टलाई प्रार्थना गर्नुहोस्। प्रभु मेरो घरमा यस्तो भइरहेको छ, प्रभु मेरो हृदयमा चोट छ। मान्छेले त नि तपाईँको गुणगान मात्रै गर्छ, तर सुन्नुहुने चाहिँ नि हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन।